आजको यस श्रृङ्खलामा भदौ महिनाका मुख्य चाडपर्वहरू तथा साइतको बारेमा जानकारी गराउँदछु। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। सबैभन्दा पहिला यहाँहरू समक्ष भदौ महिनाका चाडपर्वहरू प्रस्तुत गर्दैछु। भदौको 1 गते शनि प्रदोष व्रत रहेको छ। भदौको 3 गते ऋषि तर्पणे अर्थात् रक्षाबन्धन अर्थात् जनै पूर्णिमा पर्दछ। भदौको 4 गते हामीले गाई जात्रा देख्न सक्दछौँ, जुन यो पात्रोमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँहरू समक्ष सूर्य पञ्चाङ्गको पात्रोलाई प्रस्तुत गर्दैछु। भदौ 5 गते बुधबार रोपाइँ जात्रा, भदौ 5 गते बुधबार रोपाइँ जात्रा रहेको छ। त्यस पश्चात हामीले अमुक्ताभरण सप्तमी भदौको 9 गते देख्न सक्दछौँ। भदौको 10 गते सोमबार कृष्ण अष्टमी व्रत अर्थात् मोहरात्रि रहेको छ र साथै यस दिन दुर्वाष्टमी व्रतको रूपमा पनि हामी जान्न सक्दछौँ। भदौको 11 गते श्रीकृष्ण रथयात्रा पर्दछ। भदौ 13 गते बिहिबार स्मार्तहरूको अजा एकादशी व्रत तथा 14 गते शुक्रबार वैष्णवहरूको अजा एकादशी व्रत रहेको छ। भदौ 15 गते शनिबार शनि प्रदोष व्रत। भदौको 17 गते सोमबार सोमबारे औँसी कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिनको रूपमा हामी जान्न सक्दछौँ। त्यस पश्चात हामीले यहाँ देख्न सक्दछौँ कि भदौको 19 गते बुधबार गुला धर्म समाप्ति रहेको छ। भदौको 20 गते दर खाने दिन, भदौको 21 गते हरितालिका व्रत रहेको छ र भदौको 22 गते शनिबार गणेश चतुर्थी व्रत पनि हामीले देख्न सक्दछौँ। भदौको 23 गते आइतबार ऋषि पञ्चमी व्रत अर्थात् सप्तऋषि पूजा रहेको छ। भदौको 25 गते मङ्गलबार महालक्ष्मी व्रत आरम्भ दिन रहेको छ। भदौको 26 गते बुधबार बुधाष्टमी व्रत रहेको छ र साथै कागेश्वरी मेला पनि रहेको छ। भदौको 29 गते शनिबार हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ। भदौ 30 गते आइतबार वामन द्वादशी तथा दहीदानको दिन रहेको छ। यसरी हामीले भदौ महिनामा 31 गतेसम्मको दिन पाउन सक्दछौँ। अब यस पश्चात म यहाँहरू समक्ष भदौ महिनाका साइतहरूको बारेमा जानकारी गराउँदछु। भदौ महिनामा व्रतबन्धको साइतहरू रहेको छैन, साथै विवाहका साइतहरू पनि रहेका छैनन्, किनकि यो दक्षिणायन रहेको छ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कि भदौ महिनामा कुनै पनि व्रतबन्धका साइतहरू रहेका छैनन्। व्रतबन्धको साइत उत्तरायणमा मात्रै हुने गर्दछ। त्यसकारण वैशाखपछि एकैचोटि माघमा मात्रै व्रतबन्धको साइत हामी देख्न सक्दछौँ र साथै हामीले विवाहको लगन पनि भदौ महिनामा देख्न सक्दैनौँ, किनभने यो पनि दक्षिणायनको समय रहेको छ। हामीले एकैचोटि मङ्सिर महिनामा गएपछि मात्रै विवाहको साइत अब देख्न सक्दछौँ। यसै गरी अब हामीले पास्नीको साइत छ कि छैन भनेर हेर्न सक्दछौँ। पास्नीको मुहुर्तहरू भनेर भदौ 5 गते बुधबारले दिएको छ। अर्को भदौको 19 गते बुधबारको लागि, भदौको 21 गते शुक्रबार र भदौको 31 गते सोमबार पनि अन्नप्राशनको लागि शुभ मुहुर्त रहेको छ। यसै गरी अब गृह प्रवेश भदौ महिनामा दिएको छैन। भदौ महिनामा गृहारम्भ पनि दिएको छैन। दोकान खोल्ने मुहुर्त भनेर चाहिँ भदौ महिनामा 8 गते र 15 गते दिएको छ, साथै 19 गते पनि रहेको छ। अब हामीले अग्नि जुर्ने दिन भदौ महिनामा कति कति गते पर्दछ त्यो हेरौँ। भदौ महिनाको 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते र 31 गते अग्नि जुर्ने दिन रहेका छन्। यस दिन हामीले अग्निसँग सम्बन्धित कार्यहरू गर्न सक्दछौँ। साथै यदि यहाँहरूलाई रुद्री लगाउन घरमा मन लाग्यो भनेदेखि रुद्री कुन कुन दिन जुर्दछ यहाँहरूलाई म देखाउँदछु। भदौको 1 गते, 2 गते, 4 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 20 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 30 गते र 31 गते।
भदौका यी गतेहरूमा हामीले रुद्री लगाउन पनि सक्दछौँ। दर्शकवृन्द, यो त थियो भदौ महिनाको चाडपर्व तथा साइतहरु। यहाँहरूका केही जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यस्तै किसिमका जानकारीहरू लिएर अर्को श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।